यो के घाँस स्याउलाहरू पनि छ। आइया मासाला रनमती काँडा रहेछ, अघि खुन निकालिदियो।
बनाएको उयोले।
के यो घाँस हो भनेर पक्रिनु लाग्यो त काँडा रहेछ, मास खुन पुलित्तै निकालिहाल्छ। के अरे अन्दाजी कति आउला जीवन दाइ तपाईँको?
मेरो अन्दाजी 200बाट माथि जान्छ।
200 माथि। यो मेरो
यस्तै छ होइन, ए लगभग लगभग 280सम्म भेट्छ।
पैसाले फेरि पुग्दैन र फेरि। तिमीलाई एकचोटि कटाए बापत 10 रुपियाँ। लु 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 त लु लु ल, राइट हुनु पऱ्यो नि, जाली छुनु भएन, जाली हल्लिनु भएन, बल राइट हुनु पऱ्यो, जाली। गणेशलाई एकचोटि हान्नु लाग्यो त, गणेशलाई, गणेशको पनि भिडियो बनाएर हालिदिनुपर्छ। जाली कटेर, जाली कटेर ल मलाई लाग्ने गरी हान्यो भने 10 रुपियाँ पैसा। अँ जाली नछुइने तर मलाई लाग्नु पर्यो। ल last one chance, one chance, only one chance. खै मलाई लागेन नि, मलाई लाग्नु पर्यो कहाँ, 10 रुपियाँ पाउनुलाई त लाग्नु पर्यो नि त, जाली पनि छुएको छ।
माया लाउन बल्ल सिक्दैछु।
सेवारो नमस्ते, welcome welcome back to my channel. आज चाहिँ छौँ हामी एनएसके मार्केटतिर सब्जी किन्नलाई आछौँ। अस्ति जस्तै same position, same place, same ठाउँ है त। के कस्तो हुन्छ म तपाईँहरूलाई सबै देखाइ नै हाल्नेछु। भिडियोमा अन्तिमसम्म जोडेर रहनुहोला, भिडियो एकदम रमाइलो र रोचक हुनेवाला छ पक्कै पनि है त। के महँगो प्याज एक बोरा, आलु एक बोरा। ल उठिसक्यो हाम्रो, अब अर्को नेक्स्ट प्लेसतिर। साथीहरू लौडा लसुन के यति भरेर किन्दा किन्दा वाकर दिक्क लागिसक्यो, एक ट्रली हुन लागिसक्यो, अझै आधी सामान किनिएको छैन। ल साथीहरू मेरो चाहिँ सामग्रीहरू सबै रेडी भइसक्यो। अब यसलाई यहाँ काउन्टरमा प्याकिङ गर्नुपर्ने हुन्छ। ओह दिमाग खराब भइसक्यो यार, लौडा लसुन जस्तो लस्टै झ्याउ लागिरहेछ। यस्तै छ मासला बाह्र मार्केटको अवस्था हेर्न सक्नुहुन्छ। मार्केट भन्ने हो कि सब्जी मन्डी भन्ने हो, यस्तो सबै चिज पाउँछ, तर यस्तो स्पेसल मार्केटिङ जस्तै चाहिँ देखिँदैन है। ल गाइजहरू हाम्रो किनमेल चाहिँ लगभग लगभग अन्त्य अन्त्यतिर भइसक्यो। यो धनियाँ त यहाँ अलिक राम्रो थियो होला है, मैले पराएर लाउनु चाहिँ लगाएको थिएँ। उस्तै होला है, उस्तै होला, केही छैन, उस्तै हो। यो हरियो साग लाग्ने हो कि यो पनि लट्टे यार। ल लगभग लगभग अब हामी अन्त्य अन्त्यमा छौँ भन्ने हो। केही अब मन परेको चिजहरू एड गरौँ भन्ने कि। यो के घाँस स्याउलाहरू पनि छ। आइया मासाला रनमती काँडा रहेछ, अघि खुन निकालिदियो।
बनाएको उयोले।
के यो घाँस हो भनेर पक्रिनु लाग्यो त काँडा रहेछ, मास खुन पुलित्तै निकालिहाल्छ। यो घाँसले मेरो खुनै निकालिदियो अरे मासाला। सब्जी पनि खासै किन्नु नजानेपछि यस्तै हो, अलमलिने हिँड्ने यताउति आदि यतादि लौडा लसुन सब। ल साथीहरू अब हामी काउन्टरमा जाने, त्यसपछि निक्लिनु पर्ने हुन्छ। लगभग लगभग अब हाम्रो भइसक्यो तिर्ने ठाउँमा, अब चाहिँ पेमेन्ट गर्ने, त्यसपछि लाग्नुपर्ने हुन्छ है त। उता उता नि खाली त खाली रहेछ है, सो केही छैन, लाइनमै लागेर हानौँ न त केही छैन, आफ्नै हो। धर्मे दाइ त उता एक्लै रहेछ यार।
जीवन दाइ,
यस।
के छ अवस्था?
अब त्यसरी।
म त मुखमा पानी नहालिएको गाँड गुलेरी कन्डो खरानी भइसक्यो यार। ल के अरे अन्दाजी कति आउला जीवन दाइ तपाईँको?
मेरो अन्दाजी 200बाट माथि जान्छ।
200 माथि। यो मेरो
यस्तै छ होइन। यो लगभग लगभग 280सम्म भेट्छ।
पैसाले फेरि पुग्दैन र फेरि लामो। ल अहिलेको अवस्था यस्तै छ। अब लगभग लगभग हामी निक्लिनु पर्ने हुन्छ नि त यहाँबाट। जीवन दाइको अन्दाजी चाहिँ बिल्कुल मिलेन, 200 भन्दा माथि भन्दै थियो, 300 भन्दा माथि गयो। अब मेरो अन्दाजी गरेको चाहिँ कति जाला?
सौगातको ठ्याक्कै अब 300 भेट्छ, त्यति हो, त्योभन्दा माथि पुगिँदैन।
मेरो पनि जान्छ होला 300 भन्दा माथि यार, 300 क्रस होला। मेरो पनि चाँदी चुनी टन्नै छ के अरे। अहिलेसम्म कति आइसक्यो? जाएछ नि यो।
यो तिङमाङ गरेर तिङमाङ यो यसको स्टिकर लगाउनु, यसको स्टिकर छैन त।
कहाँबाट लिने?
ऊ उता सायद ऊमा गयो नि काउन्टर।
प्लास्टिकमा लाउने त? अनि अघि पर दिएको तपाईँले दिनु भएन?
मैले बिर्सेछु, नत्र होला भने।
ए तपाईँलाई झन् उता राखेर गएको। ल दुःख पाइयो है गाइस, यसको चाहिँ स्टिकरै रहेनछ। सो फेरि पनि यसको स्टिकर लाउनलाई जाँदैछु म। यो स्टिकर लाएन भने चाहिँ यसको रेट कति हो भनेर चाहिँ बिल्कुल मालुम नै होता है ना, उसीलिए गाइस। ल साथीहरू, मेरो चाहिँ चट्ट लाएर सबै रेडी भइसक्यो, सबै किनमेल भएर प्याकिङ भइसक्यो। अब लाग्नुपर्ने हुन्छ हामी चाहिँ रुमतिर। अब गाडी बुक गर्ने जाने मात्रै छ है त गाइसहरू। एउटा हातले त कुदाउनै सकिँदैन मासाला, कता कता बटारेर जान्छ जान्छ, बटारिए बटारे बटारे बटारेको उख कता ठोकिरहेको छ मासाला। ल है हामी चाहिँ अघि नै आएर बसेको, गाडी नपाएर यत्तिकै ल्याङ फ्याङमा बसिरहेछ। ओ 6 सिटे आयो दाइ, 4 सिटेहरू मात्रै भेटेर सामान चाहिँ अलिक धेरै भयो नि त, त्यही भएर नअट्ने भएर 6 सिटेलाई कुरेको। त्यो अनलाइनबाट बुकिङ गरेकोहरूलाई लान मान्दैन कि यस्तो सामानहरू, सो त्यही भएर 4 सिटे मात्रै थियो, 6 सिटेहरू नपाएर बस्दा बस्दा यहाँ मान्छेको गाँड गोलेरी कन्डो खरानी भइसक्यो। बिहानदेखि केही खाएको छैन, भोक लागेर कुर्दा कुर्दा लास्टै झ्याउ लागिसक्यो यार। आधी घन्टाभन्दा धेरै भइसक्यो कुरेको, कोही कसै पनि नजाने भन्छन्, गाडीहरूलाई सोद्धा पनि लास्टै झ्याउ लाग्यो। ओ माहौल यस्तो छ। कुर्दा कुर्दा आधी घन्टापछि बल्ल बल्ल आयो। अब हामी रुमतिर लाग्नुपर्ने हुन्छ।
अब हामी लाग्यौँ आउँदै गर्दा है त।
ल अहिले आउनु है त, ढ्याक्क लाएर लागौँ।
बिस्तारै
अब हामी अगाडि बस्नु पर्थ्यो।
बस।
लासो फ्याफुला भइसक्यो ह्याकुला। यति गरेपछि सिट बेल्ट चाहिँ लाउनुपर्छ। ल लाग्यो अब।
Depan itu dua orang ada kan?
ल आइयो है आफ्नै निजी निवासमा।
ल फाइनली सामान तामानहरू थन्किसक्यो। अब बाँकी अलिक अलिक छ यहाँतिर, दालहरू चामलहरू छ, बाँकी भनेको सबै अब सकिसक्यो। एकछिन अब भोक पनि लागेको छ होइन, ओभर गर्मी भएको छ। अब नुहाइधुवाइ गरौँ, भातसात खाउँ, त्यसपछि भेटौँ होला है त। स्टे ट्युन रहनु होला। ल साथीहरू, नुहाइधुवाइ पनि भयो, खानासाना चटला खायो, अब आनन्दले बस्नुपर्छ है त। ल अघि दिउँसो चाहिँ एकछिन रेस्ट गरियो, त्यसपछि अहिले चाहिँ म बल खेल्नेतर्फ लागेँ आज, किनभने बल पनि खेलिएको छैन, बिहान पनि मार्केटतिर गइयो। अब अहिले बेलुका चाहिँ एकछिन एक्सर्साइज चाहिँ गर्नुपर्ने हुन्छ। मौसम एकदम बबालवाला खुलेको छ। गाजी कितना कमाया?
काम था, आज काम था। 100 रिंगिट कमाई करके आया रिपोर्टर, 100 रिंगिट, 100 रिंगिट, 100 रिंगिट।
2 रिंगिट।
कमाई करके आया।
ल केटाहरू छुट्टीमा काम गर्छ, पैसा कमाइहाल्छ। हामी छुट्टीमा त्यत्तिकै कामसाम हुन्न, त्यत्तिकै है रिल्याक्स गर्नुपर्छ। अब अहिले बलसल एकछिन खेलेर एक्सर्साइज गरेर दिनहरू कटाउनु पर्ने हुन्छ। तपाईँहरूको के कसरी दिन कटिरहेको छ एकचोटि त्यो पनि मिठोसँगले रिकमेन्ड गर्नु होला है। आज त छिट्टो आएको कोही छैन त, आउँदैनन् कि केटाहरू? कि आइसक्यो? कति बजीको कार्ड? 4:30। ल हामी ग्राउन्डतिर आइसक्यो। बिहान आउने खतरा रहर थियो, के अरे मार्केट जानु परेर। आमामा कस्तो खतरा देखाएको छ नि त। काख। ल बल आइसक्यो। सालोलाई एकचोटि सोबल हानेर देखाऊ। तिमीलाई एकचोटि कटाए बापत 10 रुपियाँ। लु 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 त लु लु ल राइट हुनु पऱ्यो नि, जाली छुनु भएन, जाली हल्लिनु भएन, बल राइट हुनु पऱ्यो, जाली। भिडियो भयो अब त बिल्ला कसम यार, अब त भइसक्यो नि, 10,000को बेइज्जत भइसक्यो। ल हाम्रो खेलाडीहरू छन् जाली नकटाउनेहरू, जाली कटाए बापत 10 रुपियाँ पाउनेमा। यो भिडियोलाई टिकटकमा हाल्यो भने भाइरल तपाईँ। भिडियो भएको छ कि छैन थाहै छैन।
त्यस्तो नभन्नु नि यार, बल्ल बल्ल खतरा हानिरहेको थियो।
जाली मात्रै कटाउने 10 रुपियाँ दिन्छु भन्दा त सालोले कटाउनु सकेन अनि के कुरा गर्नु र। ओह हेर त उपर भागेर बसेछ।
ल अझै खतरा खतरा।
ल राइट हानेर देखा नि त ल।
अहिले त त्यही फर्स्ट लाइन हानेको।
आ त्यो यस्तरी त प्लेस कटाएर त जसले नै हान्छ नि। जालीमा हान्यो। उह उह सडरहरूको हालत यस्तो छ त अनि कहाँबाट हुन्छ त यार।
मैले उठाउनु पर्छ।
भएन ल, म त राम्रो गऱ्यो भने मात्रै भिडियो गर्छु नि।
अँ यो सोल्टीले उठाउनुहुन्छ कि राम्रो।
हान्ने पनि अब त्यस्तै, उठाउने त्यस्तै भएपछि अब आम्मा के हो यो त इन्टरनेसनल बेइज्जत हेर्नु त। आम्मा
चाहिँ कट है।
कहाँ कट हुन्छ त, यो त भिडियो त पुरा पुरा हुन्छ नि त, कहाँ कट हुन्छ त। ल हेर्नु त, गणेशलाई एकचोटि हान्नु लाग्यो त, गणेशलाई, गणेशको पनि भिडियो बनाएर हालिदिनुपर्छ। जाली कटेर ल मलाई लाग्ने गरी हान्यो भने 10 रुपियाँ पैसा। अँ जाली नछुइने तर मलाई लाग्नु पर्यो। ल last one chance, one chance, only one chance. खै मलाई लागेन नि, मलाई लाग्नु पर्यो कहाँ, 10 रुपियाँ पाउनुलाई त लाग्नु पर्यो नि त। जाली पनि छुको छ, त्यो जाली पनि छुको छ नि। लु तपाईँलाई नि ल, जाली नछुई ल मलाई हान्नु भयो नि ल, 10 रुपियाँ पाउनु भयो। खै त अनि त्यो यस्तो जाली त कटाएको तर खै मलाई लाग्ने रहने। यस्तो हो क्या, जान्दैन केटाहरू। ल वा जाली टच गरेर बल त उता पुऱ्याइदियो। के हो केटाहरू, खेलाडी नबनेर चाहिँ जर्सी खोलेर हिँडिहाल्छ तिमीहरू रुमतिर। ल साथीहरू बल सल खेलियो अनि रमाइलो गरियो, रमाइलो गरेर फर्किरहेको छौँ हामी चाहिँ।
आजको दिन चाहिँ मेरो यसरी नै बित्यो भन्नुपर्छ। तपाईँहरूको के कसरी बित्यो एकचोटि कमेन्ट पनि गर्नुहोला। MT 50, MT 25। ल साथीहरू, आजको भ्लग यस्तै नै थियो। अब गएर, ओहो, ड्युक पनि छ त, आमामामा, सबै बाइक मात्रै खिच्नुपर्छ है क्या। ल, आजको भ्लग एकदम रमाइलो थियो है। अब अहिले खाना खानुपर्ने हुन्छ चट्ट लाएर सुँगुरको मासुसँग। गणेश पनि कप कप कप। गणेशले आज चिसो खिलाउँछ। 30 रुपियाँको माल होइन? ए, 30 रुपियाँ अझै।